सबैजनालाई नमस्ते। अनि अब हाम्रो थर्ड सङ आउँदैछ, अनि एक्चुली थर्ड सङ स्पेसल छ किनकि हामी सबै कास्टहरू सँगै देखेका छौँ अनि सुट गर्दाखेरि पनि अर्कै रमाइलो भएको थियो। अब जस्तो सिङ्गल र अरूहरूमा राम्रो भएको थियो, तर यो third song is very special. We had a moment and we enjoyed a lot, and I guess तपाईँले त्यो सङ हेरेर नै बुझ्नुहुन्छ किनकि एकदमै रमाइलो भएको छ गीत। हजुर, thank you.
Much for coming. अनि हाम्रो यो थर्ड सङ रिलिज हुँदैछ आज। सो या, अब फर्स्ट अफ अल हामीहरू यस्तो त्यो मुभी सरी सङ गर्दाखेरि हाम्रो एक्टिङ गरे जस्तो नै लागेन, किनभने हामीहरूको फ्रेन्डसिप एकदमै राम्रो थियो कि हामीलाई एक्टिङै गर्नु परेन क्या त्यो सङको लागि। So we have done very good job and like तपाईँहरूले सबैले मन पराउनुहुन्छ। Thank you so much.
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय दाजुहरू अनि साथीहरू अनि मेरा पत्रकार भाइहरू नै, दाजुहरू त हुनुहुन्न होला, पत्रकार भाइ भाइ नै हुनुहुन्छ, सबैजनालाई मेरो हार्दिक नमस्कार छ।
सुब्रत त दाइ हो।
को त दाइ रे?
विदुर र सुब्रत त दाइ हो।
विदुरजी र सुरजजी नमस्ते।
मनोज पनि छ, मनोज छ होइन?
दाइ, सबैजनालाई मेरो हार्दिक नमस्कार छ र स्वागत पनि छ। र अब हाम्रो मुभीको यो थर्ड सङ आज रिलिज हुँदैछ, सबैजनाले मन पराउनुहोस्। मलाई जहाँसम्म लाग्छ यहाँहरू सबैलाई रमाइलो लाग्छ भन्ने आशा राखेको छु। छोटो मिठो बोले, thank you.
उपस्थित सम्पूर्णमा नमस्कार। दाइले सबै भनि नै सक्नुभयो। खास मुभी गीतको प्रकृतिको कुरा भन्नुपर्दा अलिकति फास्ट ट्र्याक छ, क्याची नम्बर हो। सो जुन पर्पजको लागि गीत बनाइएको, I think त्यसले त्यो पर्पजलाई चाहिँ पुरा गर्छ होला यो गीतले। एकदम पेप्पी छ, एकदमै रमाइलो नम्बर छ। जहिले पनि पर्फर्म गर्दा अझै पनि मलाई स्टेज नम्बर्सहरू पुगेको छैन जस्तो लाग्छ। सो अझै एउटा थपिने भयो। सो त्यो चाहिँ एकदम एक्साइटेड छु।
अलिकति सुनौ न त है Live.
So I'd like to thank हाम्रो सुनिल दाई, भाउजू, झर्ना भाउजू र हाम्रो एकदमै कास्टलाई धेरै धेरै धन्यवाद। र मेरो प्यारो दाजु बसन्त सापकोटा दाई, you always supports me, एकदमै सपोर्ट गर्नुभयो र मलाई चुज गर्नुभयो यो गीत गाउनुको लागि। सो म एकदम धेरै थ्याङ्कफुल छु। I hope राम्रो गर्छ होला गीतले, हामीले ग्यारेन्टी दिन सक्दैन, आफ्नो बेस्ट गर्ने हो होइन। सो I hope राम्रो हुन्छ होला।
अलिकति गुनगुनाइदिने हो, याद छ मेलोडी?
Thank you.
उकालीमा जाँदा जाँदै दाहिने पर बर माया कता पर्यो घर बसौँ चिना जानी गर किन हुन्छ पर पर मारी लानु के छ र।
अब रिलिज डेट पनि नजिक आइसक्यो, अब जम्मा 2 विक्स जस्तो मात्र बाँकी छ। सो तपाईँहरूको सपोर्ट अझ धेरै हामीलाई आवश्यक पर्छ र सपोर्ट गरिदिनु होला, यसरी नै गरिदिँदै जानु होला। अनि अब यो थर्ड सङ I hope तपाईँहरू सबैजनालाई एकदम मनपर्छ होला। Thank you.
Thank you. गीतहरू सबै राम्रो हुन्छ, तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ मेरो हिसाबमा चाहिँ त्यही नै लाग्छ। गीत अत्यन्त राम्रो बनेको छ कि र म फेरि अत्यन्त भाग्यमानी छु कि मैले पुराना शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल अभियसलीदेखिको लिएर आज सलिममान र सबित बस्नेतसँग काम गरेको छोरासँग काम गर्दैछु म। बाबु छोरासँग काम गर्ने मान्छे म नै लागेँ म। यसलाई म भाग्यमानी मान्छु म। गौरव लाग्छ कि आजका पुस्ताहरूसँग मेरो भोकल प्लेब्याक सिङ्गिङ सेयर गर्नु पाउँदा। र यो गीत पक्कै राम्रो बनेको छ। राम्रो बन्नुमा मेरो हात पक्कै छैन, स्वर मात्रै हो। यसलाई डिजाइन गर्ने बसन्त सापकोटाजी हुनुहुन्छ अनि मलाई मेरो यात्रालाई सहयात्री गर्ने इन्दिरा जोशीजी हुनुहुन्छ। त्यहाँ हामीले राम्रो किसिम यो बम्बईमा एरेन्ज गरिएको गीत हो यो। उनले त बम्बईमै रेकर्डिङ गरे, म व्यस्तताको कारणले नेपालमा गरेँ। गीत राम्रो बनेको छ। गीत राम्रो बन्नुलाई चलचित्रलाई भिजुअलको ठुलो खाँचो र आवश्यक पर्छ। त्यो चिज पनि उहाँले उपलब्ध गराउनु भएको छ। धनाजी, सुनिल थापाजी, अहिलेको साम्राज्ञीको त कुरै नगर्नु, अत्यन्त ब्युटी, म उहाँको फ्यान पनि हुँ। र नायिकाकै कुरा गर्दा पनि मैले उहिले उहिलेदेखिको लिएर साम्राज्ञीसँग काम गर्ने अवसर जुटाइदिनु भएकोमा म सुनिल कुमार थापाज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले आफैले ज्यादातर चाहिँ यो चिज राम्रो छ भन्दिनँ म। त्यो जब तपाईँहरू सामु पुग्छ तपाईँहरूले भनेको चिजलाई म आशीर्वादको रूपमा चाहिँ शिरोपर गर्छु। मेरो गीत राम्रो छ भन्दिनँ, अहिले हेरेपछि त्यसको प्रमाण जुट्छ नै। यसबारेमा इन्दिराजीले के भन्नुहुन्छ? हाम्रो फेरि ठुली पछिको यो अर्को हिट गाना हो जस्तो लाग्छ। मैले भर्खरै मात्र धनकुटा र सङ्खुवासभामा यो गीत प्रस्तुत गरेँ र अस्ति एलजी सिने सर्कल एवार्डमा पनि पर्फर्म गरेको थिएँ। त्यसको फिडब्याक अत्यन्त छोटो समयमा ढ्याक्क लागे जस्तो लाग्यो र मलाई त्यसको आकलन गर्दा यो गीत स्वयंमा हिट बनेको रहेछ जस्तो पनि लाग्यो। र यो गीत चाहिँ डुप्लिकेट्स नन अफिसियल गीतहरू आइरहेको थियो युट्युबमा। मैले के भने प्रचार भइरहन्छ, यो एउटा खालि पिक्चर्समा मात्रै छ भनेर मैले पनि सेयर गरेको थिएँ। त्यो झन्डै लाग्छ मलाई 3-4 लाख भ्युवर्स थियो। फेरि लगत्तै त्यसको यति धेरै कपिजहरू भयो कि यति धेरै कपिज भयो, पछि बुढा सुब्बाले आफैले त्यसलाई, म आफैले त हाल्नु नहुने, मैले प्रचार होस् सुनिराख्नुहोस्, अडियो हो, त्यो फोटो मात्रै छ, भिजुअल छैन भनेर हालेको। पछि त्यसलाई रिक्लेम गरेर सबै अहिले डिलिट गरेको छ। डिलिट नगरेको भए यो सबैभन्दा अन्डरग्राउन्ड चाहिँ करोड भ्युवर्स पुग्थ्यो होला। मलाई लाग्छ अब ओरिजिनलले त झनै राम्रो भ्युवर्स पाउनेछ र हामीले आशा गर्छौँ कि ठुली पछिको हाम्रो अर्को सहयात्रा ठुले समेत आइपुग्नेछ। यही मेरो हजुर।
चाहिँ बधाई दिन चाहन्छु। रेखाजी भन्नुहुन्छ झर्ना सर, उहाँलाई बधाई दिन चाहन्छु है। सुनिलजीलाई पनि बधाई दिन चाहन्छु। साम्राज्ञी, सलिम, हाम्रो सलोन सरसर्बाटै आउनु भइसकेको छ। यो अलिकति गीत चाहिँ कस्तो भन्दा मैले अन्त्य अनुप्रास मिलाएर अनुप्रासहरू अलिक कम कम छोटो छोटो, जस्तो उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर, नानी कता पर्यो घर, बसौ चिना जानी गर, किन हुन्छौ पर पर, ए मरिलानु के छ र, भोलि पनि कति मिठो मोहनी नै लाउने, तिमीलाई चाहिँ लाउँदा नि सुहाउने, धेरै होलान् पछि लाउने, बाटो घाटोतिर धाउने, भाग्यमानी हो तिमीलाई पाउने। यो चाहिँ म अलिकति कस्तो भन्दा चाहिँ शङ्कर एहसान लोयको चाहिँ अलिकति म फ्यान पनि हो होइन, यो अलिक ब्रेथलेस टाइपको अलिकति बनाउन गीत भनेर चाहिँ मैले खासमा गीत एल्बमलाई बनाएको थिएँ। अनि उहाँले चाहिँ त्यो एल्बम एरेन्ज भइसकेको गीत पनि मलाई चोरेर लानुभयो क्या उहाँले, हाम्रो सुनिल सरले। यो चाहिँ एकदमै गीत राम्रो बनाएको छ, भिजुअल पनि एकदमै गजब बनाएको छ। यसमा चाहिँ एउटा त्यो साइकल के भन्छ त्यसलाई, साम्राज्ञीले त्यसमा चाहिँ त्यो एउटा फर्स्ट टाइम होला नेपालको के अरे भिजुअलमा। त्यो समग्र रूपमा चाहिँ गीत एकदमै राम्रो बनाएको छ। हाम्रो सम्पूर्ण इन्टायर टिमलाई चाहिँ फेरि पनि बधाई दिन चाहन्छु, राजेशलाई बधाई दिन चाहन्छु, इन्दिरालाई बधाई दिन चाहन्छु र सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। धन्यवाद।
लिएर राखियो, अरू खर्च हजुरको मेकअपदेखि लिएर अरू जे जे खर्च हुन्थ्यो सबै उताबाट। यो पनि राम्रो। अनि उहाँको नाम चाहिँ किन दिया त? निर्मातामा पनि आफ्नै नाम राखेर भइहाल्थ्यो नि। ए कुरो मिल्यो भनेपछि उहाँलाई चाहिँ आसन यता दर्शक दीर्घामा राख्नुपर्छ कि क्या हो? एनिवे, जे भए पनि श्रीमानको लगानी भए पनि श्रीमतीको लगानी भए पनि घरकै लगानी हो, घरकै सम्पत्ति हो यो। चलचित्र बनाउने हिसाबमा लामो समयदेखि सँगै हुनुहुन्छ, पहिला अभिनय गर्नुहुन्थ्यो, अब निर्देशन गर्न थाल्नु भएको छ। कुन दिन छोरी नायिका हुन्छन्, अब बुवाको लगानी आमाको निर्देशन, छोरी कलाकार, त्यो पनि नहोला भन्न सकिन्न। ओके, छिट्टै छिट्टै समय आउँदो रहेछ। यो थापा परिवारलाई एकचोटि जोरदार ताली। अब म सरस्वती नाम लिँदै जान्छु, यो नाम मैले एकचोटि चिनाउनका लागि। त्योभन्दा पहिला साम्राज्ञी राज्यलक्ष्मी शाह चलचित्रको नायिकालाई अगाडि मैले बोलाइहालेँ। चलचित्रका नायक सलिममान बानिया। अब नवनायक भन्दिनँ म, भन्दा भन्दा म थाकिसकेँ। सबैभन्दा बढी छापिने अनुहार अहिले सलिमकै भइरहेछ जहीँ कहीँ पनि। कस्तो क्युट है, कस्तो ह्यान्डसम भनेर सलिमले यो कम्प्लिमेन्ट पाएको पाए। हाई साम्राज्ञी, फाइन गुड। साम्राज्ञी र म सँगै बेलायत जाउँला भनेर भनेको मेरो रहर अपुरै भयो। म पुगेर आएँ, यिनी अहिले पनि यहीँ छन् उता। तर एउटा खुसीको कुरा, बेलायतभरि हल्ला छ यिनी ए मेरो हजुर टूको प्रमोसनमा लागेकी छिन् भनेर। गुड, राम्रो। यो पनि एउटा खुसीको कुरा क्या, उतातिर हल्ला मैले सुने, खोइ त साम्राज्ञी भनेको त ए मेरो हजुर टूको प्रमोसनमा भनेपछि उहाँ समेत पनि चर्चा छ ए मेरो हजुर टूको वर्ल्ड वाइड अहिले निकै चर्चा भइरहेछ। अझ बढी चर्चा होस्, धेरै धेरै शुभकामना। र म सलोन बस्नेत, यो चलचित्रको अर्को नायक सलोनलाई अगाडि आमन्त्रण गर्छु। म कलाकारहरूको नाम लिँदै जान्छु। अमर सुवेदी, सुमन पौडेल, अजस्र ढुङ्गाना, अनुभव रेग्मी, बुद्धि तामाङ, अनुराग कुँवर, विल्सन विक्रम राई, असिम क्रिस्टल राणा, यो फिल्मको कलाकारहरू मैले उहाँहरूलाई बोलाएँ। अब लाइन प्रड्युसरमा म अब यथास्थानमा आसन ग्रहण गराउँछु है, अगाडि बोलाउँदाखेरि अग्ला जस्तो लागेन मलाई। लाइन प्रड्युसरमा बिन्दु थापा पोखरा, ओलिज स्टोर काठमाडौँ, विनोद गुरुङ मनाङ। स्टोरी हो यो एस्ट्रोलोजर हरिहर अधिकारीको। विनोदजीलाई चाहिँ पहिलोचोटि बोलाउने। ए, खोइ कता हुनुहुन्छ? विनोदजीलाई म अगाडि आमन्त्रण गर्छु। लाइन प्रोड्युसरको रूपमा मनाङमा विनोदजी। ओके, अब म चेतन मल्लीजीलाई पनि बोलाउँ। आउनुहोस् न अब तपाईँ पनि। म त तपाईँलाई आरामसँग त्यहाँ राखौँ भनेको थिएँ, उहाँहरूले सुख दिनु भएन तपाईँलाई।